कार्यक्रम सञ्चालक प्रदेश नम्बर 1 का सदस्य अर्जुन कुमार भट्टराईज्यू, श्रद्धेय प्रदेश नम्बर 1 का सदस्यज्यूहरू, सम्पूर्ण पदाधिकारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को संयोजक इन्द्र प्रसाद ओलीको तर्फबाट जय जरोकिलोको अभिवादन टक्राउन चाहन्छु। जय जरोकिलो। समादरणीय उपस्थित महानुभावहरू, वास्तवमै हामीले किन उपस्थित यहाँ भइराखेका छौँ र आजका हाम्रा विषयवस्तुहरू के हुन् भन्ने कुरा हामीले अघि नै हाम्रो विज्ञप्तिबाट जानकारी गराइसकेका छौँ। आज हामीलाई छिमेकी भनिएका देशहरूले एउटा स्वाधीनता र एउटा म जस्तै राष्ट्र हो भन्ने कुरा होइन भनेर उनीहरूले धेरै हेपा प्रविधि गरिराखेका कुरा हामी सामु छर्लङ्ग छ। आज जवाहरलाल नेहरूदेखि आज मोदी सरकार भएसम्म नेपाललाई हेर्ने दृष्टिकोणमा धेरैवटा सरकारहरू, भारत सरकारहरू परिवर्तन भयो होला, तर नेपाललाई हेर्ने गिद्धे दृष्टिमा कहिल्यै पनि परिवर्तन हुन सकेन। हामी घोर आपत्ति गर्दछौँ। आज सांस्कृतिक राष्ट्रवादको नारा लिएर खडा भएको, आफूलाई धर्म र संस्कृतिको खम्बामा उभ्याउने मोदी सरकारका पालामा आउँदा पनि नेपाललाई एउटा चाहिँ हेर्ने दृष्टिकोणमा एक इन्ची पनि फरक भएन। जब मोदी सरकार सत्तामा आउन साथ नेपालमा नजान्थ्यो किसिमको नाकाबन्दी भयो। त्यस पछाडि हाम्रा भूभागहरूलाई नयाँ नक्सा निकालेर अहिले हामी नेपालीहरूमाथि अन्याय गरिराखेको कुरा हामी सबैलाई छर्लङ्गै छ। आज करिबन हाम्रा 23वटा जिल्लाका 71 ठाउँमा भारतीय विस्तारवादीहरूले हाम्रा सीमालाई अतिक्रमण गरिराखेका छन्। ती कुनै विवादित होइनन्। यहाँ कतिजनाले पार्टीहरूले भन्दा ती विवाद भएका भन्छन्। कदाकाल पनि त्यो होइन, किनभने त्यो विवादै छैन। नेपालको भूमि नेपालको भन्न कसरी विवाद हुन्छ? भारतले अतिक्रमण गरेको छ, तर त्यो चाहिँ नेपालमा कुनै विवाद छैन। ती हाम्रा भूमिहरू हुन्। जुन किसिमको भारतले जुन आज 71वटा ठाउँमा चाहिँ उनले आफ्नो सीमा र अतिक्रमण गरिराखेको छ, भारतीय विस्तारवादीहरूले आफूलाई ठुलो चाहिँ देशको मालिकको सम्झिराखेको छ, तर भारतले यो सुन्न बाध्य हुनुपर्छ। हिजो ब्रिटिसहरूलाई पनि हाम्रै खुकुरीले चाहिँ हामीले परास्त गरेका हौँ, छिर्न दिएनौँ। तिम्रो भारत पनि हाम्रै नेपालीहरूले तिम्रो भूभाग जोगाइएका हुन्, यो पनि मोदी सरकारले बुझे हुन्छ, त्यो नबिर्से हुन्छ। तिम्रो काश्मीरदेखि लिएर सारा ठाउँमा आज यिनै वीर गोर्खालीहरूले तिम्रो जमिन जोगाइदिएको कुरा यदि बिर्स्यौ मोदी भने फेरि तिमीलाई चाहिँ खतरा हुन सक्दछ। म यता नेपालका नेताहरूप्रति म आफ्ना कुराहरू राख्दछु। आज नेपाली नेताहरू किन यो अवस्थामा पुगेका छन् भन्दा आज जुन चाहिँ तपाईँको युरोपियनहरूको जुन चाहिँ पुँजीवादी सिद्धान्त यो नेपालमा चाहिँ स्थापित भयो, त्यसै गरी आज फ्रान्सको चाहिँ साम्यवादी सिद्धान्त नेपालमा चाहिँ स्थापित भयो। यी दुईटै सिद्धान्त यो देशका होइनन्, त्यसको कुनै सरोकार छैन। आज मलाई लाग्छ धन्न कहिल्यै पनि कम्युनिस्ट हुँ भनेर हिँड्नु परेन, कहिल्यै पनि काङ्ग्रेस मेरो सन्तान भएनछन्। आज मैले गर्वको अनुभूति गरेको छु। होइन भने ती सीमा मेट्ने दलालको आज म पनि सन्तति हुने रहेछु। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूले आज देशलाई ध्वस्त पारेका कुरा हामी सबैलाई थाहा छ। किनभने आफ्नो देशको सीमा र भूगोललाई चाहिँ कहिल्यै पनि यिनीहरूले हेरेन। तर आज शीतल निवासबाट एयरपोर्टमा जान 5 मिनटको चाहिँ दूरी छैन, त्यहाँ चाहिँ यत्रो खरबौँ रुपियाँको चाहिँ हेलिकप्टर प्रयोग गरेर चढिन्छ, तर आफ्नो सीमा नाकामा ती हेलिकप्टरहरू कहिले पनि दौडाएर मेरो देशको सीमा कहाँ छ, मेरो भूभाग के छ, मेरा जनताहरू कुन अवस्थामा बसेका छन् भनेर कहिल्यै पनि सद्बुद्धि न त महामहिम चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई नि चेतना खुल्यो, न त चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई नि चेतना खुल्यो, न त हिजो भएका प्रधानमन्त्री र चाहिँ अरू मन्त्रीहरूलाई नि यो चेतना भयो। आज नेपाली जनताको करबाट उठेको पैसाले शीतल निवासबाट एयरपोर्टसम्म हेलिकप्टरमा चढ्न कतिसम्म लज्जा हो, तर सीमा मिच्दाखेरि ती हेलिकप्टरहरू शीतल निवासमै पनि थन्क्याएर ग्यारेजमा राख्दा कतिसम्म औचित्य हो। म नेपाल सरकारलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। आज तपाईँहरूका कारणले गर्दा, तपाईँहरूको अकर्मण्य कुराले गर्दा, तपाईँहरूको असक्षमताले गर्दा आज विश्वमा नेपालीहरूको शिर झुकेको अवस्था छ। यदि नेपालका भूभागहरूलाई संरक्षण गर्न पर्यो भने अहिलेको वर्तमान बस। तिमी मौलिक जरोकिलो पार्टीलाई यो देश कसरी सबल हुन्छ र कसरी कूटनीतिक कुराबाट हिसाब किताब मिलाउनुपर्छ भनेर जिम्मा दिनुहोस्। हामी जिम्मा लाएर चाहिँ यो हाम्रो भूभागलाई संरक्षण गर्छौँ। हामी दुई देशका चाहिँ न त चीनसँग हामी विरोधी हुन्छौँ, न त हामी भारतसँग विरोधी हुन्छौँ। हामी उच्च स्तरीय कूटनीतिक तरिकाबाट हामी दुई देशलाई सन्तुलनमा राख्न क्षमता मौलिक जरोकिलो पार्टीसँग छ। तपाईँको अस्ति विज्ञप्ति हेऱ्यो, सरकार यतिसम्म लाचारी छ, यतिसम्म लाचारी छ। अरे बाबा, एउटा सरकारले यत्रो चाहिँ नक्सा निकालेको छ, यति ठाउँमा भारतीय चाहिँ अतिक्रमण गर भनेर भूभागको कुरो छ, तर सरकारले निकालेको विज्ञप्तिमा यो विवाद भनिएको छ भनेर लेखेको छ, तर त्यो विज्ञप्ति चाहिँ अङ्ग्रेजीमा लेखिनु पर्थ्यो, त्योसम्म लेखेको छैन। त्यसमा हस्ताक्षर कसको त्यो पनि भनिएको छैन। नेपाल सरकारको लेटर प्याड प्रयोग गरिएको छ, तर त्यो खरदारले गरेको हो कि मुखियाले सही गरेको, त्यसमा कसैको छैन। आज यत्रो देशको अतिक्रमण भइराखेको छ। आज चाहिँ 23वटा जिल्लाका 71 ठाउँमा सीमा विवाद गरेर चाहिँ भारतले अतिक्रमण गरेको छ। यतापट्टि चाइना पनि क्रमशः रूपमा अगाडि बढिराखेको छ। भारतको तमासा हेरेर नेपाललाई जसो गरे पनि हुन्छ भनेर दुई देशले सोचिराखेका छन्। तिमी सरकारमा बस्नेले एउटा विज्ञप्तिसम्म निकालेर नेपाली जनतालाई आश्वासन दिन नसक्ने, नेपाली जनतालाई सूचना दिन नसक्ने नालायक सरकारले सत्तामा बसिरहनु कुनै औचित्य छैन। यदि नेपाल सरकारले यदि चाहने हो भनेदेखि उच्च स्तरीय कूटनीतिक चाहिँ यसका भूगर्भशास्त्र राखेर, पुराना नक्साहरूलाई हेरेर अनि सुगौली सन्धिदेखिका हाम्रा सबै कुरालाई केलाएर हेऱ्यो भने स्पष्ट रूपमा नेपालको नक्सा देखिएको छ। त्यसले गर्दाखेरि नेपाल सरकार यो चाहँदैन कति कौडीमा चाहिँ कसरी उसले बिक्री गरेको छ, तर यो कुरालाई उसले लाचारी भएर पचाइराखेको छ। अनि उल्टो सीमा विवाद भयो भनेर एउटा मुख्य खरदारलाई विज्ञप्ति लेख्न लाएर अनि त्यो न त अङ्ग्रेजीमा लेखिएको छ, न त त्यो सही गर्ने मान्छेको दर्जा खुलाइएको छ। कुन स्तरको मान्छेले विज्ञप्ति निकालो भनेर सरकारले त्योसम्म पनि जानकारी दिन नसकेको हुँदा नारायण सरकारप्रति हाम्रो घोर आपत्ति छ। हामी छिमेकी देशहरूलाई त अनुनय गर्ने हौ, विनय गर्ने हौ। ए मोदी सरकार, कमसेकम हाम्रा नेपाली नेताहरू यी दुई चार कौडीमा तपाईँसँग बिके होला, तर 2.75 करोड नेपालीलाई यो समस्या हुन्छ, तिनीहरूको मन दुख्छ होला, तिनीहरूको चित्त फाट्छ होला भनेर मोदी सरकारलाई हामी मौलिक जरोकिलो पार्टी अनुनय गर्छौँ। कमसेकम यति त सोचिदिनुहोस्। हामी चाइनाका चाहिँ महामहिमलाई पनि हामी अनुनय गर्छौँ। अस्ति जसरी तपाईँलाई हामीले स्वागत गर्यौँ, त्यसै गरी तपाईँले त्यो कुरा बुझिदिनु पर्यो। एक राष्ट्रले अर्को राष्ट्रलाई हेपा गर्यो भने भोलि तपाईँको राष्ट्रका पनि सीमा मिचिन्छन्। तपाईँ पनि यता सर्दै आउन थाल्नु भएको छ। दुईटै राज्यहरूले यो कुरा बुझ्न जरुरी छ। यदि होइन भने मौलिक जरोकिलो पार्टीलाई तपाईँहरूले भन्नुहोस्, हामी कसरी यो समाधान गर्न सक्छौँ भन्ने क्षमता हामीसँग छ। हामीले शिक्षा नीति कस्तो हुनुपर्छ, अर्थनीति कस्तो हुनुपर्छ, अनि हाम्रो चाहिँ विदेशी कूटनीति कसरी हामीले रोक्नुपर्छ र त्यसका सीमा र भूगोललाई कसरी सुरक्षा गर्नुपर्छ भन्ने नेतृत्व यदि मौलिक जरोकिलो पार्टीले दियो भने, यदि दिनुभयो भने तपाईँ बस्नुहोस् प्रधानमन्त्री, तपाईँ खानुहोस् गृहमन्त्री, हामीलाई चाहिँदैन। तर हामी चाहिँ नि सत्तामा नभएर सत्ता बाहिर तपाईँको एक कप चिया पनि नखाएर यो देशको समस्या समाधान कसरी हुन्छ भन्ने कुरा सोध्नुहोस् हामीसँग। हामी लेखेर तपाईँलाई बुँदागत रूपमा दिन्छौँ र यो राज्य हामी सही ठाउँमा गन्तव्यमा पुर्याउन सक्ने सामर्थ्य मौलिक जरोकिलो पार्टीमा रहेको कुरा म निवेदन गर्छु। समाजमा उपस्थित महानुभावहरू, आज हामीले बोल्न लाग्दा कहाँबाट बोल्नु, कसो गरौँ भन्ने हामीले आक्रोशित भएका छौँ। हजुरहरूले हेर्नुहुन्छ होला किन यिनीहरू आक्रोशित भएका भनेर। कतिसम्म अन्याय सहने। आज स्वतन्त्रताका नाममा आज हाम्रो भारतले हरेक दिशामा हाम्रो सांस्कृतिक चोरी राखेको छ। आज पशुपतिको चाहिँ फोटो राख्ने ठाउँमा आफ्ना धर्मगुरुको आज फोटो टँगाइसकेका छ। भारतले हाम्रो सीमा मात्रै साथ्यो, अतिक्रमण गरेको छैन। हरेक तेलुवा चपेटा बनाएर उसका विभिन्न चाहिँ तपाईँका भारतले आज 41वटा साम्प्रदायिकहरू नेपालभित्र छिराइसकेको छ भने 22वटा साम्प्रदायिकबाट खरबौँ रुपियाँ धर्मका नाममा हामीसँग लुटिराखेको छ, हाम्रो आर्थिक पनि लुटेको छ। चाहे त्यो चाहिँ जुनसुकै सम्प्रदायको होस्, म कुनै सम्प्रदायको हामी विरोध गर्दैनौँ, हामी विरोधी हौँ, तर हेर्ने हो भने आज सतपाल महाराजजीले लगेको पैसाको हिसाब गर्नुहोस्, आज ठाकुर धर्ममा चढाएको पैसाको हिसाब गर्नुहोस्। त्यस्ता अनेकौँ चाहिँ 22वटा चाहिँ धार्मिक संस्थाहरूले आज धर्मका नाममा हामीमाथि चाहिँ हामीलाई साम्प्रदायिक चाहिँ घुसाइदिएर हामीलाई तेलुवा चपेटा बनाएर सबै नेपालीहरूका घरमा आज चाहिँ फोटा झुन्ने हुन उनीहरू तयार भइसके। आज चाहिँ यता हेर्ने हो भनेदेखि पतञ्जलि ऋषिको फोटो हुने योगमा आज रामदेव गुरुजीको फोटो स्कुलका भित्तामा झुन्ड्याइसकेका छन्। आज हाम्रा घरका पूजा कोठामा कवीरको फोटो झुन्ड्याइसकेका छन्। आज हामीले पूजा गर्ने मन्दिरमा सतपालजीको फोटो झुन्ड्याइसकेका छन्। आज हाम्रो पशुपतिको फोटो हाम्रा हटाइसकेका छन्। हाम्रा मौलिक संस्कृतिमाथि ध्वस्त पारिसकेको छ। नेपाली टुलु टुलु हेरेर बसेको छ र आज भारत के भनिराखेको छ? नेपाल त जम्मै हजुर हाम्रा चेला चपेटा छन्, त्यहाँ त भारतको विरोध गर्ने त कोही पनि छैन। 5 लाख त म सतपाल महाराजी भन्नुहुन्छ, मेरा 6 लाख शिष्य छन्, कोही पनि भारतको विरोधमा बोल्दैनन्। अनि रामदेवजी भन्नुहुन्छ मेरा त 8 लाख शिष्य छन्। अनि मोदीजी मलाई भन्नुहोस् न, नेपाली जनतालाई चुप लाउने तरिका त मसँग छ भन्नुहुन्छ। उता चाहिँ ठाकुर धर्मका गुरु भन्छन्, म त नेपाली काङ्ग्रेस जस्ता जम्मै ठाकुर धर्ममा छन्, खरबौँ रुपियाँ ल्याएको छु कि जम्मै मेरा चेला चपेटा हुन्, म तलाउँछु भनेका छन्। आज नेपालीहरूलाई शिष्य बनाए, नेपालीलाई आज धर्मका नाममा चेला चपेटा बनाएर आज हाम्रो संस्कृतिमा हमला गरेका छन्। उनीहरूमा मनोबल यसरी बढेको छ। हाम्रो संस्कृतिलाई आज हेर्ने हो भने आज हामीले हरेक हाम्रा संस्कृतिभित्र हाम्रा चाडबाडमाथि आज भारतीय हाई भएको छ। हेर्दाखेरि हिन्दू नै हो, ओमकार परिवार हो, तर नेपालको संस्कृति आज धुमिले हुँदै गएको छ। हामी कुन चाड मनाउँदैछौँ हामीलाई थाहा छैन। आज हरेक उनीहरूको तिनी कुराहरू अगाडि सारेका छन्। त्यसले गर्दा हाम्रो भूमि पनि लुटिसकेको छ, हाम्रो संस्कृति लुटिएको छ, सबैलाई चेला चपेटाको भरमा बनाइसकेको छ, सबै उसैका शिष्य बनाएको छ। आज हरेक दिन विश्व हिन्दू परिषद, कल विद्यालय विभिन्न खालका उनले संरचना बनाएर अनि यहाँ विभिन्न साम्प्रदायिक धर्मगुरुहरू बनाएर रविशङ्कर महाराजदेखि लिएर अरू ऋषिहरूले आज के भन्दैछन्, सबै योग र ध्यान त मैले गराएका हुन्, मेरै शिष्य भन्दैछन्। अनि हरेकका घरमा जाने हो भने पशुपतिको फोटो भेटिँदैन कि त रविशङ्कर गुरुकै फोटो भेटिन्छ। हामी पनि मान्छौँ कुनै पनि भूगोलले कुनै पनि सन्तलाई छेक्दैन, यो कुरा हामीले भुलेको छैन। हामी हरेक सन्तहरूलाई हामी मान्न तयार छौँ, तर ती सन्तका तेलुवा चपेटा बनाएर आफ्नो देशको विरोधमा लड्ने तयार गरिसकेको छ। उनीहरूले कुनै धर्मको तेलुवा चपेटा बनाएका होइन। हामीलाई दासी मानसिकता बनाएर भारतीयमाथि एउटा हामीले उपनिवेश राज्य बनाउन यो धार्मिक आयोजित भएको हाम्रो धर्ममाथि रक्षा गर्ने बेला भएको छ। हरेक नेपालीले गौतम बुद्धको फोटो र फाल्गुनन्दको फोटो पुज्नुपर्ने भएको छ। हरेक नेपालीले पशुपतिनाथको फोटो नराखे अब तिनै सन्त महन्तका फोटो ल्याएर पूजा गर्ने अनि कोटमा आएर नेपालको सीमा मिचिएर भन्नु त्यो बेअर्थ हुनेछ। पहिला तपाईँ घरबाट तिनीहरूका फोटो पारिने पठाउनुहोस्। तपाईँको धर्म भनेको गुण हो, कसैको फोटो पूजेर धर्म हुने होइन। कसैको तेलुवा चपेटो नबन्नुहोस्, तपाईँ नेपाल आमाको तेलुवा बन्नुहोस्, नेपाल आमाको सन्तान बन्नुहोस्, तपाईँ नेपाल आमालाई मान्नुहोस्, नेपाल आमाप्रति आस्था राख्नुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। आज हामीलाई सांस्कृतिक रूपमा, धार्मिक रूपमा, आज हाम्रो भूगोलको लागि हरेक कुरामा चाहिँ आज भारतीयहरूको हस्तक्षेप भइराखेको छ। आज भारतले त हस्तक्षेप गर्यो गर्यो, चाइनाले पनि अलिकति नजर बढाउँदैछ आफ्नो बिजनेस भ्यूले गर्दा। त्यसले गर्दा आज हरेक नेपाली, यदि नेपालीको शरीरमा यदि रगतले तपाईँको शरीर सञ्चालन भएको छ भने एकपल्ट चिमोटेर हेर्नुहोस्, तपाईँलाई ऐया भएन, तपाईँलाई अलिकति दुखेन, तपाईँका छोरा सन्तानले भोलि के भन्ने छन्, तपाईँलाई धिक्कार्ने छन्। यदि तपाईँको शरीर पानीले तरेको छ भने मैले भन्नु केही पनि छैन। यदि तपाईँको शरीरमा रगत छ भने ए वीर गोर्खाली हो, एकपल्ट आफूलाई चिमोटेर हेर, तिमी कसको टिको लाउँदैछौ, घरमा कसको फोटो जप्दैछौ, कसका माला जप्दैछौ, देश लुटिएकामा तिमीसँग एक शब्द बोल्ने सामर्थ्यता आउँदैन भने तिमीले ती सन्तहरूको अब पूजा नगरे हुन्छ। तिमी नेपाल आमाको पूजा गर, तिमी फाल्गुनन्दको पूजा गर, तिमी किराँत धर्मको पूजा गर, तिमी चाहिँ गोसाइकुण्डको पूजा गर, आँखीसला छिट्टा देवीको पूजा गर। यदि धर्मै गर्नु छ भने धर्मका नाममा यहाँ भएको सारा सम्पत्ति भारतमा पठाऊ, त्यही भारतले तिमीलाई चेलुवा चपेटा देखेर उसैसँग शरण पर्दा आज हाम्रो भूमिमाथि हस्तक्षेप भएको कुरा म निवेदन गर्दछु। किनभने आज नेपालमा अहिले हेर्नुहुन्छ कुनै पनि एउटा साम्प्रदायिकको मान्छे यदि त्यहाँ भक्त भएको छ भने सीमाको बारेमा बोल्दैन, म लेखेर दिन्छु। अहिलेसम्म त बोल्दै बोल्दैन। यहाँका धार्मिक संस्थाले, भारतीय संस्थाबाट चाहिँ सञ्चालित संस्थाहरूले आज नेपालमा अब त हरेक धार्मिक कार्यक्रममा हाम्रो चाहिँ जो नास्तिक छ, नास्तिकलाई प्रमुख अतिथि बनाउने पनि भारतीय नीति हो। त्यसले गर्दा म साथीहरू, आदरणीय जनसमुदायहरू, यदि नास्तिक व्यक्तिलाई कुनै मठ मन्दिरको उद्घाटन, कुनै पुराणको उद्घाटन यदि गराउँछन् भने त्यहाँ गएर दान पनि नगर्नुहोस्, त्यहाँ उपस्थित पनि नहुनुहोस्, त्यहाँ समर्थन नगर्नुहोस्। त्यो धर्म होइन। ती राष्ट्रपतिहरूले ती त जम्मै हामीले मिलाइसक्यौँ भनेर हामीलाई भजाउने हो। त्यो भारतले यो चाल खेलिराखेको छ। र अहिले चाहिँ काङ्ग्रेस र कम्युनिस्टका जो जो नास्तिक छन् ती नास्तिकहरूलाई हरेक मन्दिरको चाहिँ प्रमुख बनाउने खेलमा भारतमा लागेको छ। किनभने त्यो जनतालाई ईर्ष्या बनाउनको लागि। त्यसले गर्दा समाजमा उपस्थित महानुभावहरू, आज धेरै भन्ने कुरा धेरै छन्, समयले डाँडो काटेको छ, हामीले विज्ञप्ति पनि पढेर सुनाइसकेका छौँ। र भारतले यो कुरा सोचोस् कि एउटा नेपालीलाई एउटा विश्वमा चाहिँ वसुधैव कुटुम्बकम भन्ने सिद्धान्त, मोदीज्यू हनुमान चालिसा पढ्नुहुन्छ तपाईँ, अनि सारा गीता र भागवतका कुरा गर्नुहुन्छ, अनि एउटा छिमेकीलाई गर्ने व्यवहार तपाईँको कस्तो हुन्छ? तपाईँले भोलिदेखि गरेका व्यवहारले हामी नेपालीको अनि बल्ल हामी निर्णय गर्नेछौँ। हजुर धर्मात्मा हुनुहुन्छ कि तपाईँ चाहिँ अर्काको भूभाग मिच्नका लागि प्रधानमन्त्री हुनुभयो, त्यतिखेर हामी मूल्याङ्कन गर्नेछौँ। र नेपाल सरकारलाई हामी चुनौती दिन्छौँ, ए नेपाल सरकारका तिमीहरूलाई पैसा पुग्ने पैसा जनता उठाउन तयार छौँ, अरू कति लुट्न सक्छौ त्यो लुट, तिमीले लुटेका कुरा कसैले आजैले लुटो भन्दा त्यसलाई भाला रोक्छौ, कहिले तिमी कसैका अभियानलाई असफल बनाउँछौ, कहिले तिमी कुट्छौ, कहिले यो स्वतन्त्रता भन्छौ। हिजो राजा महाराजाहरूले गाडी चढे भन्थ्यौ, आज तिमीले के गरिराखेका छौ? एकपल्ट आफूलाई पहिला विगतका दिन हेर। यही मुक्ति चोकमा सर्वहाराका गाना गाउने अनि सर्वहाराका कुरा गर्नेहरू अनि एउटा मन्त्रीका गाडी चढ्दा ढुङ्गा हान्नेहरू आज के चढिराखेका छस् त्यो पनि विचार गरे हुन्छ। तिमीहरूले हामीले कुनै सम्मान दिनेवाला छैन। तिमी नेपालका लागि घातक हौ, हामीले यो कुरा बुझेका छौँ। नेपाली जनताका तिमी जनप्रतिनिधि हौ र त्यो कुरो बुझेका छौ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यूले यो कुरो बेलामा सोचे हुन्छ कि नयाँ तिमी कूटनीतिक ढङ्गको काम गर्नुहोस्। यदि कूटनीतिक ढङ्गले यो समस्या समाधान गर्न सक्नुहुन्न भने हाम्रो नाम नम्बर टिप्नुहोस्, मौलिक जरोकिलो पार्टीलाई बोलाउनुहोस्, हामी 7 दिनभित्रमा प्रतिवेदन दिनेछौँ। तपाईँ सत्तामा बस्नुहोस्, तपाईँ कुर्सीमा बस्नुहोस्, तपाईँ सुविधा भोग्नुहोस्, तर हामी साझा बस चढेर यो देशको समस्या समाधान गर्न यहाँको आर्थिक नीति, यहाँको सामाजिक, यहाँको भौतिक, यहाँको चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिक कुराहरू र यहाँको चाहिँ चौथो अङ्ग मानिएको पत्रकारलाई कस्तो बनाउने भन्ने कुरा हामीसँग योजना छ। हामी त्यसै आएका होइनौँ। आज म यो बोलिरहँदा श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर निरमणि गुरुलाई सम्झन चाहन्छु। उहाँले आज राज्य राष्ट्रको सिद्धान्त, सहिष्णुता दर्शन, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहिष्णुताको चाहिँ सम्बन्ध भनेर जुन किसिमको एउटा दर्शन निकाल्नु भएको छ, त्यो दर्शनले सारा कुराको समस्या समाधान गर्न सक्छ। आज म यसै यो कोर्ट सभा गरिरहँदा डाक्टर निरमणि गुरुप्रति पनि एक नम्बरको प्रदेशको तर्फबाट, हामी सबैको तर्फबाट, हामी एक नम्बर प्रदेशको तर्फबाट नमन गर्न चाहन्छौँ। र तपाईँहरू उपस्थित हुनुहुन्छ, कहाँ कहाँ हिँडिराख्नु भएको थियो, एकैछिन भए पनि दुईटा कुरा सुनौँ भनेर जे जति समय दिएर तपाईँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले ब्रोसर पत्ता पाउनु भएको छैन भने लिएर जानुहोला, त्यसलाई पढ्नुहोस्, त्यसलाई मनन गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर छ। अब कुनै अभियान चलाएर हुँदैन, जबसम्म देशमा राजनीतिक शुद्धिकरण गर्न सकिँदैन, राजनीतिक राम्रो ठाउँमा बेस बनाउन सकिँदैन, कुनै अभियानले पार लाग्दैन। र सम्पूर्ण चाहिँ तपाईँ राष्ट्रवादी अभियानका अभियन्ताज्यूहरू अनि तपाईँ विभिन्न चाहिँ विकल्पको राजनीति खोजेर हिँड्नेहरू, निर्विकल्प पार्टी मौलिक जरोकिलो पार्टी हो। हाम्रो चाहिँ मौलिकता पार्टी हो। हामी चाहिँ जरो र किलो नेपालमा भएको मौलिक जरोकिलो पार्टीमा यहाँहरू आबद्ध भएर यो देशलाई विश्वको अग्रणी राष्ट्र बनाऊ, आफ्नो सीमाको सुरक्षा गरौँ, आफ्नै सन्तलाई मानौँ, आफ्नै परम्परा अनि यही देशको भूगोल र चाहिँ यहीको चाहिँ प्रकृतिलाई चाहिँ हामी रमाएर अगाडि बढौँ भन्ने आह्वान पनि गर्दछु। र धेरै वक्ताहरूले बोलिसकेको हुँदा मेरा बाणीहरूलाई अरू अरू बेला म मौलिक जरोकिलो पार्टीको विषयमा बोल्नेछु। आज भने हामी चाहिँ सीमा मिचिएका बारेमा, सीमामा भएको अतिक्रमणका बारेमा हामी यो विरोध कोण सभामा हामी उपस्थित भएका छौँ। हाम्रो विरोध यस्तो विरोध हो, यो विरोधले सचेतना विरोध हो। हामी विरोध भनेर गाडी तोड्दैनौँ। देशमा मौलिक जरोकिलो पार्टी यस्तो पार्टी हो, न हामीलाई कसैको पुत्ला जलाउनु छ, न कुनै गाडी तोड्नु छ, न कसैलाई फोड्नु छ, न कसैलाई केही गर्नु छ। हामी त जनतालाई सुसज्जित गराएर जनतालाई चाहिँ हामी शहीद बनाएर सत्तामा पुग्ने होइनौँ। हामी त जनतालाई बचाएर, जनतालाई सुरक्षित गराएर, जनतालाई राष्ट्रवादको कपास व्यवस्था गरेर हामी चाहिँ राजनीति गर्नुपर्छ भन्ने मानसिकताबाट ओतप्रोत भएर राज्य राष्ट्रको सिद्धान्तमा अडिग भएर आएका व्यक्तिहरू हौँ। यिनै कुराहरू राख्दै फेरि अर्को पुनः कोण सभामा यहाँहरूलाई बाँकी कुराको सम्प्रेषण गर्ने कुराहरू गर्दै म बिदा लिन्छु। र सम्पूर्ण प्रदेश सदस्यज्यूहरू, केन्द्रीय परिषद सदस्य अनिल चौधरीज्यू, केन्द्रीय सदस्य मीरा बास्तोलाज्यू, त्यसै गरी प्रदेशका सम्पूर्ण र हाम्रो प्रदेश सल्लाहकार सदस्य विष्णु उप्रेतीज्यू र आजका वक्ताहरू उमाकान्तज्यू, हाम्रो विनय भाइ, सम्पूर्णलाई म फेरि नमन गर्दै कार्यक्रम उद्घोषकज्यूले अत्यन्तै सान्दर्भिकताका साथ उद्घोष गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिँदै तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः जय जरोकिलोको अभिवादन टक्र्याउँदै मेरा वाणीहरूलाई विश्राम लिन्छु। जय जरोकिलो।